चिया श्रमिकहरूको बोनसलाई लिएर शुक्रबार कोलकातामा डाकिएको त्रिपक्षीय बैठक सफल भए तापनि बोनसको रकम भुक्तानीलाई लिएर भने असमञ्जसको स्थिति बनिरहेको जोइन्ट फोरमका नेतृत्वहरूले बताएका छन्। शनिबार दार्जिलिङमा पत्रकार सम्मेलन डाकी फोरमका नेताहरूले जानकारी गराए अनुसार चिया मालिक पक्ष 20% बोनस दिनु राजी भएका छन्, तर उक्त रकम दुई किस्तीमा भुक्तान गरिने, जसमा 12% रकम आगामी 10 दिनभित्रमा भुक्तानी गर्नुपर्ने शर्त रहेको छ भने रहल 8% बोनसबारे संशय बनेको छ। किनभने जोइन्ट फोरमका नेताहरूले रहल रकम यसै वर्ष 2019 भित्रमा भुक्तान गर्नुपर्ने माग गरेको भए तापनि राज्यका श्रम मन्त्री सन्दीप मुखर्जीले उक्त रहल रकम अर्को वर्ष 2020 को मई महिनातिर भुक्तान हुन सक्ने मिडिया बयान दिएको बताउँदै त्यसबारे अब जोइन्ट फोरमले अर्को लडाईँ लड्ने बताएका छन्। जहाँसम्म 20% बोनसबारे चिया बगान मालिकहरूलाई मनाउन सकिएको छ, त्यसको श्रेयबारे जोइन्ट फोरमका नेताहरूको मिश्रित विचार रहेको बुझिएको छ। कति नेताहरूले यसको श्रेय आमरण अनसन बस्ने मोर्चा अध्यक्ष विनय तामाङलाई दिएका छन् भने कतिले यसको श्रेय कसैलाई नगएर चिया श्रमिकहरूको तल्लो स्तरसम्म गएर खट्ने कार्यकर्ताहरू अनि मूल रूपमा श्रमिकहरूलाई नै जानेछ भनी बताएका छन्।
प्रायः सबै साथीहरूले तपाईँहरूलाई अवगत गराइसक्यो है। अब यसमा मैले बेसी थप्नुपर्ने केही छैन, तर हिजो जुन चाहिँ एउटा सिचुएसनमा त्यहाँ त्रिपक्षीय वार्ता बस्यो, यसलाई अब अङ्ग्रेजीमा एउटा टर्म छ क्याडमियन भिक्ट्री भन्छ है। त्यसलाई हामी अब देख्दैछौँ क्याडमियन भिक्ट्री चाहिँ नहोस्। अब मालिकले पनि भन्दै होला अब हामीले एउटा सर्टेन टु सम एक्सटेन्ट हाम्रो पनि जित भयो भन्दा होला, तर हाम्रो अनप्रिन्सिपल जुन चाहिँ 20%को माग थियो त्यो चाहिँ पुरा भयो। तर अब त्यसलाई दुईवटा इन्स्टलमेन्टमा दिँदाखेरि चाहिँ सेकेन्ड इन्स्टलमेन्ट चाहिँ एउटा ठुलो क्वेसनेबल भइराखेको छ। यो हामीलाई पनि चित्त नपरेको कुरो हो हिजो। तर अब कतिवटा स्थितिले गर्दाखेरि अब अघि यहाँ एसके भाइले भन्नुभयो है, हामीले अस्ति भनेको थियौँ, अब हुनु त त्यो अर्को प्रसङ्गमा अब साँप पनि मरोस् लठी पनि नभाँचोस् भन्ने। अब हिजोको त्यहाँको सिचुएसन चाहिँ म तपाईँहरूलाई बताउनु पऱ्यो भने कस्तो छ भने त्रिपक्षीय वार्ता चाहिँ हो, तर एउटा चाहिँ मालिकहरूले हामीलाई फेस गर्नु सकेन हिजो। र जुन एउटा त्रिपक्षीय वार्तामा तिनवटा पार्टी बस्नुपर्नेमा मालिकहरू हामीसित एकैछिन मात्र बस्यो, हामीलाई विस पनि गरेन, उनीहरू अर्को रुममा गएर बस्यो। अब त्यसले चाहिँ उनीहरूको बडी ल्याङ्ग्वेज हेर्दाखेरि चाहिँ हामीसित उनीहरू हिजो बसेर बात गर्नु उनीहरूसित एउटा के कस्तो किसिमको एउटा भनौँ भए जस्तो नि, र उनीहरू हामीसित जस्तो लास्ट 30 तारिकको मिटिङमा जस्तो निर्धक्कसितले तर्क वितर्क भएन त्यहाँ। नहुँदाखेरि चाहिँ अब मन्त्रीले भन्यो तपाईँहरूले 19 त अस्ति भन्नुभएको जस्तो लाग्यो भन्दाखेरि होइन, त्यो त चुनाव अघिको के अरे दसैँ अघिको कुरो हो, तर हाम्रो श्रमिकहरूले दुःख सुख दसैँ टार्यो, अब 19को कुरो आउँदैन भन्दाखेरि अब 20को कुरोमा अब उनीहरू सहमति चाहिँ हुने भयो। तर पेमेन्टको कुरोमा चाहिँ अघि अब सुनिल भाइले पनि भन्नुभयो होइन, हाम्रो चाहिँ के थियो भने किस्तीको कुरा नलेख्नु एग्रिमेन्टमा है, जे जति अब जस्तो प्रकारले पेमेन्ट हुन्छ हेर्नुहोस्, कतिवटा बगानले 20% पनि दिनु सक्ने भन्ने कुरो सुन्दैछ आज, उनीहरू किस्तीसित कुनै उनीहरूको सम्बन्ध छैन। यो डिटिएले as a whole as an association एउटा एग्रिमेन्ट त गर्यो, तर इन्डिभिजुअल गार्डन्सहरूको आफ्नो डिस्क्रिप्सन पनि छ, किनभने उनीहरूको मुनाफा राम्रो हुनेहरूले त अस्ति पनि यहाँ दार्जिलिङकै वार्तामा पनि हामीसित त्यो एउटा हिन्ट्स दिएको, हामी चाहिँ 20 दिनु पनि सक्छौँ, तर एउटा कम्पनी त्यो चाहिँ अब एउटा कम्पनी छ बगानको, त्यो बन्सल है, अब हामीले नाम स्पेल आउट गर्नुपर्छ, बन्सलले चाहिँ सक्दैन होला भन्ने कुरो उनीहरूले भनेको हो। त अब आज आएर हामीले यसरी प्रेस रिलिज हिजो पनि दिनु सक्थ्यौँ, तर जुन किसिमको एउटा एकता चाहिँ हाम्रोमा भन्दा पनि हाम्रो माथिल्लो यो ट्रेड युनियनको जुन चाहिँ एउटा एकबद्ध छ, यो चाहिँ एउटा एकदमै फ्रेजाइल छ। कहिले कहिले सैद्धान्तिक कुरोमा हामी तलमाथि हुन्छ। आज पनि हामी खुसीसितले आएनौँ यहाँ, यसलाई मैले अघि नै क्याडमियन भिक्ट्री भन्दैछु, यो चाहिँ त्यो चाहिँ नहोस् है। तर अब त्यहाँनिर हामीले वार्न गरेकै थियौँ, याद हुनुपर्ने कतिजना अब हाम्रो नेता अब राजनीति गर्ने साथीहरूलाई मैले भनेको थिएँ मालिकहरूको फोन उठाउनु हुँदैन यतिखेर, तर हिजो त्यो भइदियो त्यहाँनिर है। अब यहाँ नाम पनि भयो, अब यो कुरो हामीले भन्नुपर्छ। एकातिर उहाँहरूले आफ्नै ट्रेड युनियनको मान्छेहरूलाई म्यान्डेट दिएर तल बात गर्नु पठाउँदैछ, अर्कोतिर उनीहरूले फेरि फोन उठाएर एउटा प्यारलल साइमल्टेनियस वार्ता फोनबाट गर्नु चाहिँ ठिक होइन। यो हामीलाई एउटा भय थियो, त्यो भयो। तर त्यो एकैबद्ध चाहिँ हामीलाई सबभन्दा खुसी चाहिँ के छ भने आज प्रत्येक बगानमा सानो ट्रेड युनियन होस् अथवा ठुलो ट्रेड युनियन होस्, श्रमिकहरूकोमा एउटा एकता चाहिँ आएको थियो र उनीहरू आफै बोल्नु पनि थालेको थियो। स्वतः स्फूर्त एकदम स्पोन्टेनियसली उनीहरूले बगानको गेट मिटिङमा बोलेको कुरोहरू हामीले सुन्दै थियौँ। हामीले त्यो एकता चाहिँ अहिले पनि कायम राख्नुपर्छ भनेर हामीले हिजो हतोत्साहित भएर बाहिर निक्लेर, सभादेखि बाहिर निक्लेर कुनै एउटा प्रेस स्टेटमेन्ट दिएनौँ, तर आज आएर हामी दिँदैछौँ। अब हाम्रो चाहिँ के छ भने आज विशेष गरेर अघि एनजेपीमा आइसकेर मैले स्टेट्सम्यान ई पेपर पढ्दाखेरि चाहिँ सन्दीप मुखर्जी, अहिले समन भाइले पनि भन्नुभयो होइन, सन्दीप मुखर्जीले भन्दैछ सेकेन्ड इन्स्टलमेन्ट चाहिँ it may be paid on May 2020 भनेको छ। अब यो त फेरि भायोलेसन अफ एग्रिमेन्ट हो। यदि उसले त्यस्तो किसिमको दिन्छ कुनै वक्तव्य एग्रिमेन्टदेखि बाहिर गएर, हामीलाई एउटा फुड फर थट के भन्दो रहेछ भनेर पल्स फिल गरेको होला। अहिले हामी एकछिन बसेका छौँ यहाँ तपाईँहरूकोमा आउनु अगाडि, र हामी त्यही भन्छौँ, मन्त्रीले बारम्बार भनेको छ लिगली फिनान्सियल इयर 2018-19 को बोनस चाहिँ पेमेन्ट चाहिँ कम्प्लिट हुनुपर्छ विदिन the year 2019। हामी इन जेनरल यो भनिरहेको छौँ। अब meeting as per the act हो, त्यो कानुनमै छ।
As per the act.
त्यहाँ डोला सेन एकजना लेडी आयो, उसको कुन हिसाबले त्यहाँ आयो, अलिकति तर्क वितर्क पनि भयो, उसले लुज टक पनि गर्यो दुईवटा कुरोमा है। हामीले त्यहाँ चाप्यौँ, तपाईँले चाप्दाखेरि सरी पनि भन्यो, उसले पछिसम्म माफ पनि माग्यो। त्यो कुरो चाहिँ के हो भने ट्रेड युनियनको कुरो चाहिँ पोलिटिसाइज चाहिँ हुनु हुँदैन। कुनै पनि राजनैतिक दलले आज यो बोनसको कुरो सफल भएकोमा क्रेडिट लिनु नैतिक रूपले हुँदैन अनि माइलेज पाउँदैन पनि, त्यो म ग्यारेन्टी चाहिँ तैँले भन्छु।
Credit लिनु।
कुनै राजनैतिक पार्टीले पनि पोलिटिकल माइलेज पाउँदैन। यदि माइलेज पायो र यसको कुनै श्रेय जान्छ भनेदेखि हामीलाई पनि होइन, तल गएर युनिट लेभलको जति पनि श्रमिकहरू, विभिन्न ट्रेड युनियनका श्रमिकहरूले जुन एकता देखाएर उनीहरूले सङ्घर्ष गर्यो है। अब आजभोलि अब भाइहरूले ग्राउन्ड जिरो भन्छ, त्यो ग्राउन्ड जिरोमा बसेर प्रत्येक दिन बिहान आधा पेट खाएर गेटको अगाडि आफैले पसिना चुहाएर कमाएको पैसा माग्नुको निम्ति कराए चिच्याए, उनीहरूलाई हाम्रो अनुरोध त्यही छ, हतोत्साहित हुने काम छैन। सेकेन्ड पेमेन्ट कसरी हुन्छ हामी टाइमली त्यो चाहिँ मालिककोबाट चाहिँ तिर्नु लगाउने अब हाम्रो काँधमा छ, त्यो जिम्मा हाम्रो काँधमा छ। त्यसले गर्दाखेरि हामी पनि वेट एन्ड वाच गर्छौँ साथीहरूले के कस्तो गर्छ। तर एउटा दुःखको कुरो चाहिँ के हो भने यो किसिमको किस्तीमा बोनस तिर्ने एउटा उदाहरण चाहिँ राख्नु हुँदैन भन्ने कुरो हामीले बारम्बार भन्दा भन्दै पनि एउटा बसेको छ। अब हेरौँ यसलाई आउँदो दिनमा कसरी हामी फेरि यसलाई सँगाल्छौँ, त्यो एउटा हाम्रो निम्ति एउटा ठुलो चुनौती छ।
त्यो फोन नआइन्जेलसम्म त हामी त वान।
कालेबुङमा पर्यटनलाई बढावा दिन पहिलो प्रयोग गर्दै टुरिस्ट विचरणको निम्ति मेन रोडलाई खाली गरियो। वाहनहरूको स्ट्यान्ड सरह रहेको मेन रोडलाई खाली मात्र गरिएन, तर यहाँ कालेबुङ वा पहाडको पारम्परिक खाद्यहरूको अस्थायी पसल साथै कालेबुङको हस्तकलाहरूको बिक्री एवं प्रदर्शनीका पसलहरू पनि यहाँ लगाइयो। यद्यपि यो प्रयोग बेलुकी 6 बजेदेखि राति 9 बजेसम्मका निम्ति सुरु गरिएको छ। यस आयोजनालाई कालेबुङ स्ट्रिट फेस्टिभल 2019 अर्थात् कालेबुङ सडक महोत्सव 2019 का नाम दिएको छ।
वास्तवमा कालेबुङमा पर्यटकहरूलाई आकर्षित गर्न साथै कालेबुङको पर्यटनलाई बढावा दिने उद्देश्यले कालेबुङ जिल्ला प्रशासनको मातहतमा रहेको हो। कालेबुङ जिल्ला पर्यटन विकास समितिले यसपालि पहिलो प्रयोग गर्दै यसरी बेलुकीको समय मेन रोडलाई खाली गरी यहाँ कालेबुङका सम्पूर्ण पारम्परिक खानपान लगायत यहाँका हस्तकलाहरू प्रदर्शनी एवं बिक्रीको निम्ति राखिने निधो गरिएको थियो। यस अवधारणाको जनक कालेबुङका वरिष्ठ पत्रकार एवं हिमालयन टाइम्सका सम्पादक सन्दीप जैनलाई मानिएको छ।
र म बधाई दिन्छु कालिम्पोङलाई। सबैजना एउटा ठाउँमा आएर तपाईँ सबैले जुन कालिम्पोङलाई प्रमोट गर्ने एउटा जुन चाहिँ तपाईँहरूले जमर्को कस्नु भएको छ, त्यसको लागि म हार्दिक हृदयबाट म सबैलाई धन्यवाद दिन चाहन्छु। र यो सक्सेसफुल रहेछ भने चाहिँ हामी चाहन्छौँ एभ्री टुरिस्ट सिजन होइन भने पनि एटलिस्ट एक महिना चाहिँ चलाइहेरौँ। मलाई लाग्छ यसले गर्दा हाम्रो दोकानपाटहरू, सानो ट्रेडरहरू, दोकानेहरू एज वेल एज ड्राइभर दाजुभाइहरू सबैलाई नै फाइदा हुनेछ। र त्यो मात्रै होइन, हाम्रो लोकल आर्टिस्ट ले पनि प्रमोसन पाउनेछ। त्यो बाहेक जति लोकल ह्यान्डिक्राफ्ट्स, लोकल प्रोडक्ट्सहरू जो छ त्यसको पनि प्रमोसन हामीले गर्न सक्नेछौँ।
यो निर्धारित अब कहिलेसम्म यो कन्टिन्यू हुन्छ यसपालि?
यो कालिम्पोङको जनतामाथि हो। यो राम्रो चल्दै गयो भने चलाएर लाने। हामीले के सोचेका छौँ भन्दा चाहिँ इनकेस चलेन भने है मान्छेलाई साह्रै बेसी असुविस्ता भयो, लस हुनु थाल्यो भने चाहिँ बन्द गर्ने। चलेर राम्रो सबैलाई फाइदा हुँदैछ भने यो एटलिस्ट दिवालीसम्म चाहिँ तानेर लाने र जनताको डिमान्ड छ भने सायद फेरि क्रिसमस सिजनमा हामीले गर्ने जमर्को गरेका छौँ।
कार्यक्रममा कालेबुङ जिल्लापाल डाक्टर विश्वनाथ प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए भने उनले दीप प्रज्वलन गरी यस अर्ध महिनाव्यापी महोत्सवको उद्घाटन गर्दै महोत्सव आरम्भ भएको घोषणा गरेका थिए।
Now, may I request the Honorable Chief Guest, Dr. Vishwanath, IAS, District Magistrate, Kalimpong District, to kindly address the people of Kalimpong and also declare the inaugural festival open. Over to Dr. Vishwanath, DM sir.
Good evening everyone, and very wishes Shubh Vijaya and Dasahara. And you know, this program is your program. यहाँ पर कोई गवर्नमेंट का प्रोग्राम नहीं, कोई किसी का प्रोग्राम नहीं है। This is Kalimpong people program. This is Kalimpong people program. And of course on the dais my SP Shri Surya Pratap Yadav ji, my SDO Dr. Abhijit Shivale and Pritam Limbu DPLO Kalimpong and taxi and driver associations के all officials and of course my Kalimpong people. You know, this time with request of the people of the Kalimpong and with collaboration of the taxi association and police and of course administration, हम लोग ये आज स्ट्रीट फेस्टिवल का फर्स्ट जो है इनॉग्रेशन करने जा रहे हैं। और इसमें जितना भी जिसके पास टैलेंट है they can perform. यहाँ पर कोई ऑफिशियल पैटर्न पे we are not going to monitor it. आप सारे लोग, we can promote our ethnic foods, we can promote our handloom handicrafts, we can promote our culture and dance of course. और मैं लास्ट में अगेन सबको इस प्रोग्राम में पार्टिसिपेट के लिए रिक्वेस्ट करता हूँ, please everyone participate in participatory mode. It is your program, it is your Kalimpong program. और मैं now would like declare Street Festival 2019 Kalimpong. Thank you, thank you one.
यसको साथै कालेबुङको स्ट्रिट फेस्टिभल 2019 को आगाज भएको छ।
Thank you very much, Dr. Vishwanath, IPS Magistrate.
जिल्लापाल डाक्टर विश्वनाथले अहिले डिक्लेयर गर्ने बित्तिकै यो 2019 को जुन तपाईँको street festival 2019 जुन छ यो आरम्भ भएको छ।
Now, may I request our Honorable Chief Guest and the dignitaries on stage to kindly visit our stall. र त्यस visit पश्चात the festival is dedicated to the people of Kalimpong.
तपाईँले सिधा प्रसारण गोर्खा च्यानल मार्फत कालेबुङको यो heart of the town main रोडबाट तपाईँले हेरिरहनु भएको छ।
र may request
अब 2019मा यो अहिलेसम्म नभएको अभूतपूर्व घटना Kalimpong
र दर्शकवृन्द,
district tourism development तपाईँको कमिटीको आयोजनामा जुन आयोजना गरिएको छ, लगभग 15 दिनव्यापी जुन यो पर्यटन उत्सव नै हो।
11 October 2019 कालिम्पोङ जिल्लाको प्रथम स्ट्रिट फेस्टिभल
यो एक प्रकारले यसलाई कालिम्पोङ स्ट्रिट फेस्टिभल जुन नाम दिएको छ, त्यो नाम दिएको त्यसलाई अहिले जिल्लापाल डाक्टर विश्वनाथले शङ्खनाद गर्ने बित्तिकै, घोषणा गर्ने बित्तिकै यो आजबाट यो औपचारिक रूपले सुरु भएको छ।
औपचारिक रूपमा यसो उद्घाटन समारोहको रूपमा हामी यसलाई मान्न सक्छौँ। र आजदेखि जो जति स्टल्स तपाईँले देख्नुहुँदैछ आफै भोलिदेखि it will move on its own without.
यसरी नै कार्यक्रममा कालेबुङ जिल्ला पुलिस अधीक्षक सूर्य प्रताप यादव, कालेबुङ महकुमा शासक डाक्टर अभिजित सेवाले, डिपिएलओ प्रितम लिम्बू लगायत अन्यान्य विशेष अतिथिको रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा सूचना एवं संस्कृति विभाग लगायत लिम्बू बोर्ड, दमाई बोर्ड आदिका कलाकारहरूद्वारा सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरिएका थिए।
As already told, this program is for the people of Kalimpong. So as a part of Kalimpong District Police, from our part we are trying our best to make this program a huge success. As we have limited number of roads, our traffic police is trying to make city as smooth as possible, and we wish this program all the success. Thank you everyone.
म पहिलो यहाँ प्रवेश गर्दाखेरि एउटा स्ट्यान्डको रूपमा हेर्थेँ, तर अहिले यहाँ मैले हेर्दाखेरि साँच्चै नै एउटा मेलाको रूपमा मैले देख्न पाएँ र यसैमा म गर्वित छु अनि यहाँलाई पनि म शुभकामना दिन चाहन्छु।
त्यसमा मैले गाडीवालाहरू भयो, होटलवालाहरू भयो, इभन अल the भेन्डर्सहरू जति पनि हुन्छ, all will be involved with the festival अघि। र कालिम्पोङको चाहिँ टुरिस्ट फेस्टिभल चाहिँ Kalimpong has a lot of potential for the tourism, तर त्यसलाई चाहिँ हामीले प्रेजेन्ट गर्नु सकेको छैनौँ।
Well, it's the first time I've seen an event like this in Kalimpong, okay? And it just goes to show how much the people of Kalimpong are looking forward for a nightlife. Yeah, and it's so interesting to see so many people, and you can feel the energy in the air, and it's like really amazing.
At daytime it was very solitary street. There was no person. Some vehicles were running and going here and there. But there is a huge crowd in the evening, and it was very wonderful sight, and I love it very much.
मैं सोचा नहीं था इतना भीड़ होगा, पता नहीं कैसे भीड़ हो गया, पूरा रोड जाम और सारा चीज। मेला किस चीज का मेला मुझे नहीं पता।
दिन में तो यहाँ पे पूरा गाड़ी होता था।
गाड़ी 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 गंजाम हो रहा, बहुत गंजाम हो रहा। पब्लिक के जाने के लिए आस्ते आस्ते रास्ता बहुत कमती हो जाता। वो माने थोड़ा सा साफ कर देना तो अच्छा होगा। हाँ?
जो जति यस कार्यक्रममा इन्भल्भ हुन सहभागिता जनाएका छन्, त्यसो विशेष यसको कन्सेप्ट चाहिँ श्री सन्दीप जैनको हो र एक दिन उहाँले फोन गरेर हामीलाई बोलाएको थियो, म अनि चार पाँचजना दाजुभाइहरूलाई, र मलाई यो राम्रै लाग्यो। हामी कुनै एउटा कालिम्पोङवासीको हैसियतले हेर्दाखेरि एकदमै राम्रो कुरो हो र यसमा जस्तै तपाईँहरूको पनि आफ्नो भूमिका आज रहेको छ, सिधा प्रसारण गोर्खा च्यानलले गरेको छ भने यस्तै जो जति कालिम्पोङमा हुनुहुन्छ, take this as a own festival है, र आफ्नै किसिमले तपाईँहरू आउनु सक्नु, मलाई त राम्रो लाग्यो।
आफ्नो त चल्दै नै छ, तर जुन चाहिँ एउटा गभर्मेन्ट अनि हाम्रो सन्दीपजी है, हामीलाई पनि उहाँले धेरै अगाडिदेखि भन्नुभयो, शोभाजी यो कुरोहरू हामीले यहाँ कालिम्पोङमा गर्नुपर्छ भन्दा मलाई राम्रो लाग्यो। हामीले अब एप्रिसिएट भन्नु त मिल्दैन, तर अब हामी सबैजना नै मिलेर यस्तो खालको प्रोग्राम गऱ्यो भने चाहिँ अब टुरिस्टको लागि एक नम्बर चाहिँ ठुलो एउटा स्कोप चाहिँ टुरिस्टले त अब यस्तो हुन्छ नि, यहाँको फुडको कुराहरू भयो, यहाँको यो जति पनि हाम्रो ट्रेडिसनल ड्रेसहरू छ, मतलब यहाँ लाइक अब नर्सरीहरू छ, धेरै किसिमको उसमा चाहिँ स्कोप चाहिँ सबैको चाहिँ बनिन्छ।
मुझे जो लगता है इस फेस्टिवल को लेकर एक बहुत बड़ा और महत्वपूर्ण कदम है कालिम्पोंग के टूरिज्म को प्रमोट करने के लिए, क्योंकि बात यह है कि बहुत सारे हमारे पर्यटक आते हैं कालिम्पोंग में, लेकिन बहुत बार ऐसे देखा गया है कि शाम 7 बजे के बाद या फिर 6 बजे के बाद बहुत सारे दुकान बंद हो जाते हैं और उनको एंटरटेनमेंट के लिए, मनोरंजन के लिए कोई भी साधन उपलब्ध नहीं होता।
आजको मेला यो एकदमै युनिक छ, एकदमै राम्रो छ, अभूतपूर्व छ।
अभूतपूर्व।
अब यसले कालिम्पोङको पर्यटनलाई नै धेरै नै उन्नति ल्याउँछ। पर्यटनमा धेरै टुरिस्टहरू आउनुहुन्छ यहाँ। यहाँ कुनै किसिमको दुःख हुँदैन, कुनै किसिमको दुःख छैन पनि।
यो एकदमै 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 फ्यान्टास्टिक सुरुवात हो यो। हामीले सोचिरहेको अब कालिम्पोङमा पहिलोचोटि हुन गइरहेको यो फेस्टिभल कस्तो हुन्छ होला, के हुन्छ होला भन्ने टेन्सन थियो। अघि बिहान मात्रै हामी मिटिङमा बसिरहेको थियौँ, बिहान पनि बात गर्दै थियौँ के हुन्छ होला बेलुका 6 बजीदेखि उता। तर जस्तो हामीले सोचेको थियौँ त्योभन्दा धेरै माथिको एक्सपेक्टेसनभन्दा बेसी हामीले पाएको कारणले गर्दाखेरि चाहिँ हामी सबैजना एकदम बेसी खुसी छौँ। मान्छेहरूको क्राउड, सबभन्दा इम्पोर्टेन्ट कुरो त टुरिस्टहरूले इन्जोय गरिरहेको देख्दा एकदम मजा आइरहेको छ।
सर नमस्कार सर, गोर्खा च्यानल में ये लाइव चल रहा है सर, आपका बहुत बहुत माने स्वागत माने करते हैं सर। अभी तक आपने डम्बर चौक से यहाँ तक वो स्टॉल आपने विजिट किया, कैसा लगा, प्रस्तुति कैसा है सर?
मुझे पर्सनली बहुत अच्छा लगा और जिस तरीके से लोगों का एक यहाँ पर उत्साह देख रहा हूँ और जो लोग एंजॉय कर रहे हैं, ये मैं कंग्रेचुलेट करना चाहूँगा ऑर्गेनाइजिंग कमेटी को और यहाँ के जो सब लोग इस फेस्टिवल को एंजॉय कर रहे हैं।
और इस फेस्टिव टाइम में जो फेस्टिवल का टाइम चला, जस्ट अभी हम लोगों का शुभ दशहरा हुआ, विजयदशमी हुआ, इसके बाद ये फेस्टिवल टाइम कालिम्पोंग में जो चल रहा है फेस्टिवल, स्ट्रीट फेस्टिवल, इसमें सब लोग जिस तरीके से बढ़ चढ़ के आज भाग ले रहे हैं, मुझे बहुत पर्सनली अच्छा लग रहा है। और ये सब लोगों का प्रोग्राम है, मैं रिक्वेस्ट करूंगा कि सारे लोग बढ़ चढ़ के भाग ले।
र हामी सम्पूर्ण कालेबुङवासीलाई, हाम्रो जति पनि दर्शक वृन्द, गोर्खा च्यानलका जति पनि दर्शक वृन्दहरू छ उहाँहरूलाई यो जानकारी गराउँदै हामी पनि कालेबुङको यो पर्यटन माने पर्यटनको बढावा, पर्यटनलाई बढावा दिने दिशामा कहीँ न कहीँ यो गोर्खा च्यानलले पनि आफ्नो एउटा भूमिका निर्वाह गर्दै हामीले कमसेकम यो जानकारी, यो सूचना भनौँ, यो कार्यक्रमलाई विहङ्गम रूपले तपाईँहरूको समक्षमा ल्याउने कोसिस गऱ्यौँ अथवा हामीले ल्याउन सक्यौँ। र गोर्खा च्यानलले यो कार्यक्रमको तपाईँको उद्घाटनीय जुन समारोह छ त्यसको सोझो प्रसारण हामीले तपाईँहरूको समक्ष ल्याउन सक्यौँ। र यसको बादमा अब जति पनि दैनिक जुन कार्यक्रम हुन्छ हामी आफ्नो न्युज बुलेटिन गोर्खा च्यानलको समाचार टाइम्समा हामी तपाईँलाई अपडेट गराउँदै जानेछौँ। र आवश्यकता परे यो बीचबिचमा पनि हामी यसको लाइभ तपाईँको टेलिकास्ट भनौँ, सोझो प्रसारण हामी तपाईँहरूलाई गराउँदै हामी जानेछौँ। भिडियो जर्नलिस्ट राहुल लेप्चाको साथमा अनि निर्देशिका श्रीमती सन्ध्या प्रधानको साथमा म रतन गुरुङ, गोर्खा च्यानलको निम्ति कालेबुङ यो मेन रोडबाट। धन्यवाद।
विनय तामाङको आमरण अनसनको फलस्वरूप चिया श्रमिकहरूलाई 20% बोनस दिनु चिया बगान मालिकहरू सहमत भएको विषयलाई गोर्खा जनमुक्ति युवा मोर्चाले चिया श्रमिकहरूको जित अनि तामाङको भोक हडताललाई नाटक भन्नेहरूको हार भएको ठहर गरेको छ।
शनिबार युवा मोर्चा केन्द्रीय सदस्य इमान चामलिङले विनय तामाङको भोक हडतालको सफलताले पहाडमा फेरि एउटा इतिहास कोरिएको दावी गरे। चामलिङले सांसद राजु विष्टलाई उनको हालैको बयानलाई केन्द्र गरी कटु आलोचना गर्दै भारतीय जनता पार्टी अनि विमल गुरुङ खेमाको गोर्खा जनमुक्ति मोर्चासित भड्किएका छन्। उनले सांसद राजु विष्टलाई मुखबिर राजु विष्टको संज्ञा दिँदै विष्टको राजीनामाको माग पनि गरेका छन्। युवा मोर्चा जिल्ला अध्यक्ष विदुर राई पनि उपस्थित रहेको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै इमान चामलिङले अबका युवाहरूलाई भावनाको कुरा नगरेर यथार्थको राजनीतिमा अघि आउने पनि आह्वान गरेका छन्।
र विशेष गरेर हेर्नुहोस्, हिजो जुन चाहिँ एउटा श्रमिक आन्दोलनले एउटा नयाँ रूप लियो है, पहाडमा एउटा इतिहास कोरियो, जो एउटा आम नागरिक, आम श्रमिकहरूको लागि एउटा कुनै दलको अग्रिमपन्थीको नेतृत्व अगाडि आएर उहाँले आफ्नो बलिदान, त्याग, हक र अधिकारको निम्ति उहाँ आफैले त्यत्रो त्याग दिनुभयो। यसको निम्ति र त्यो जित भएर पनि गयो। र सम्पूर्ण हाम्रो गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समिति लगायत गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला लगायत गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट 87वटा चिया कमानमा खटी खानुहुने श्रमिक वर्ग लगायत पहाडका आम नागरिकहरूलाई हामी यो जुन चाहिँ बोनसको यो लडाइँको जित भएको छ यसमा हार्दिक बधाई अनि शुभकामना पनि दिन चाहन्छौँ। र अर्को कुरा, कति दुःख लाग्दो कुरा, विडम्बनाको कुरा पनि छ। यहाँनिर आज हामीलाई गद्दार भनेर ममता ब्यानर्जीको अनेक किसिम, हामी ममता ब्यानर्जीसँग एलायन्स मात्रै त हौँ, ममता ब्यानर्जीको अनेक किसिम गरेर देखाएर हामीलाई जहिले पनि उनीहरूले निचा देखाउने काम गर्दैछ। यो साधारण जनताले बुझ्नुपर्ने कुरा हो। त्यसले गर्दाखेरि सम्पूर्ण हाम्रा पहाडमा छरिएर बस्ने विशेष गरेर युवा हाम्रा भाइ बहिनीहरूलाई, दाजुहरूलाई भन्न चाहन्छु, यो यथार्थको राजनीतिमा आएर हामीसँग काम गर्नु हुँदैन भने पनि ठिकै छ, तर बुझ्ने कोसिस गरिदिनुहोस्। त्याग र बलिदानको जुन चाहिँ इतिहास कोरिएको छ आजको दिनमा, यसलाई एनालाइज गर्ने कोसिस गर्नुहोस्।
आज भारतीय जनता पार्टीमा अथवा विमल खेमामा हुने दुई चारजना साथीहरू पनि त्यहाँनिर आमरण अनसनमा आएका थिए। उहाँहरू एनालाइज गर्नुको लागि आएको थिए, यो नाटक हो कि यो सत्यमा बसेको, साँच्चै बसेको भनेर। उहाँहरू कमसेकम पनि 11 घन्टा 12 घन्टा उहाँहरू अनसनमै थिए, बसेको थिए। र त्यहाँबाट फर्केर गएपछि चाहिँ उहाँहरूले रिपोर्ट पुऱ्यायो होला सायद कि होइन यो साँच्ची नै बसेको रहेछ भनेर। त्यो पछि चाहिँ नाटक भन्ने कुरा चाहिँ सुरु भएको। यहाँनिर सत्य कुरालाई ढाकछोप गर्नुको लागि चाहिँ भावनात्मक कुराले ढाकछोप गर्ने कोसिस गर्दैछ भारतीय जनता पार्टी र विमल खेमाका साथीहरूले। विमल खेमा, विमल गुरुङज्यूको सत्ता बचाउनु अथवा विमल गुरुङज्यूलाई फेरि सत्तामा फर्काएर ल्याउनुको लागि चाहिँ यहाँनिर भावनात्मक कुरा गरेर सत्य कुरालाई, यथार्थको कुरालाई ढाकछोप गर्दैछ। यो कुरा आम जनताले बुझ्नुपर्छ। र यहाँबाट विशेष गरेर राजु विष्टज्यू लगायत भारतीय जनता पार्टीलाई युवा मोर्चाले जुन चाहिँ उहाँले गर्नुभएको बयानलाई कटाक्ष गर्दै, घोर विरोध गर्दै, यो विरोध यहाँ मिडियासम्म मात्रै होइन, मिडियासम्म मात्रै होइन, यो कुरा तपाईँहरूले पनि बुझिदिनुहोस्, मिडियासम्म मात्रै होइन, भोलिको दिनमा गोर्खाहरूको अथवा पहाडको कुनै पनि हितको काम गर्नु सक्दैन भने तिमीले झट्टभन्दा झट्टै त्यो एमपी पोस्टबाट उहाँले राजीनामा दिएको हुनुपर्छ। नत्र हो भने आक्रोशको राजनीति गर्नु चाहिँ हामीलाई पनि आउँछ, मूर्ख राजनीति गर्नु चाहिँ हामीलाई पनि आउँछ। किनभने विमल गुरुङज्यूलाई जब यहाँ सत्तामा ल्याएको थियो त्यति बेला पनि यही युवाहरू थियो। यो कुरा चाहिँ भारतीय जनता पार्टीले बिर्सिनु हुँदैन। र भोलिको दिनमा पहाडमा अशान्ति हुन्छ भने चाहिँ त्यति बेला राजु विष्टज्यू अथवा भारतीय जनता पार्टीले गर्दाखेरि यहाँनिर पहाडमा अशान्ति भएको हुन्छ र त्यसको जिम्मेवारी राजु विष्टले उठाएको हुनुपर्छ। र राजु विष्ट लगायत भारतीय जनता पार्टीलाई काँधमा बोकेर हिँड्ने राजनैतिक दलहरूले उठाएको हुनुपर्छ। यो चाहिँ हाम्रो कडा चेतावनी हो।
कालेबुङ खण्ड 2 अन्तर्गत इच्छे गाउँ तथा रामधुरामा अहिले होमस्टे टुरिज्म बढेर गएको छ। क्षेत्रका गाउँले मानिसहरूले बितेको केही समयदेखि आआफ्नो होमस्टे खोलेर पर्यटकहरूलाई विभिन्न सुविधा प्रदान गर्दै आइरहेका छन् भने धेरै सङ्ख्यामा गाउँले मानिसहरू स्वनिर्भर बन्दै गइरहेका छन्।
क्षेत्रमा अहिले 35वटा जति होमस्टेहरू सञ्चालन भइरहेका छन् भने दैनिक 200 भन्दा अधिक टुरिस्टहरू यहाँ आउने गरेको होमस्टे सञ्चालकहरूले बताएका छन्। कालेबुङ सहरदेखि नजिकै पर्ने यस इच्छे गाउँ तथा रामधुराले पर्यटन व्यवसायमा आफ्नो अलग पहिचान बनाउँदै आइरहेको छ। यद्यपि यहाँ पर्यटकहरूलाई लिएर केही कठिनता अनि समस्याहरू पनि देखा परिरहेका छन्। स्थानीय होमस्टे सञ्चालकहरूले बताएअनुसार यहाँ पर्यटकहरू आउने बाटो अर्थात् सडकको निकै समस्या रहेको छ। साँघुरो अनि भत्किएका सडकको कारण पर्यटकहरू आउनु निकै मुस्किल परिरहेको छ भने हालसालमा कतिपय वाहनहरूमा सिन्डिकेटहरूले भाडा बढाएको कारण पर्यटकहरूले गुनासो गर्न थालेको बताइएको छ। यस्तैमा इच्छे गाउँमा खवास होमस्टे चलाउँदै आइरहेका होमस्टे सञ्चालक डीके खवासले यहाँ सामना गर्नु परिरहेका विविध समस्याहरूबारे यसरी जानकारी दिएका छन्।
र भन्नुपर्दा है, विगत वर्षभन्दा यस वर्ष धेरै मात्रामा टुरिस्ट बढेर आयो, किनभने हाम्रो धेरै रुमहरू पनि बढेर गएको थियो। र यहाँनिर असुविस्ता भन्नुपर्दा हामीलाई विशेष गरी गाडीको अभावले गर्दाखेरि जुन चाहिँ सिन्डिकेटबाट जुन चाहिँ गाडीहरू हामीले लिनुपर्दा हामीले टुरिस्टलाई तोकिएको भाडाभन्दा धेरै ज्यादा, धेरै बेसी मात्रामा उहाँहरूले हामीलाई भाडाहरू तोकेकोले गर्दाखेरि त्यो भाडा टुरिस्टहरूले स्वयं उहाँहरूले बेर्नु पर्दाखेरि उहाँहरूलाई अलिकति असुविस्ता भएको गुनासोहरू हामीले सुन्नमा आयौँ। र यो विशेष गरी हाम्रो यो मेन रोड छोडेर गाउँसम्म आउने बाटोको असुविस्ताले गर्दाखेरि पनि हामीलाई धेरै यहाँनिर ड्यामेजिङ भएको जस्तो महसुस गऱ्यौँ, किनभनेदेखिलाई बाटो सानो, अप्ठ्यारो बाटो, गाडीहरू जाम धेरै भयो, पार्किङको असुविस्ता थियो, त्यसले गर्दा धेरै असुविस्ताहरू हामीले बोक्यौँ। र पहिलेको विगतको सालहरूभन्दा यस साल धेरै मात्रामा टुरिस्ट यहाँ भित्रिएको हामीले थाहा पायौँ।
अहिले मोटामोटी हाम्रो यहाँनिर प्रेजेन्ट तपाईँको 35वटा होमस्टे चलिरहेको छ र यसमा मोटामोटी हाम्रो 180वटा जस्तो रुमहरू चलिरहेको छ र दिनमा हाम्रो 200देखि लिएर 300 जनाभित्रमा 200 जना हाम्रो यहाँनिर टुरिस्टहरू डेली बस्ने गर्छन्। हाम्रो सिजनल हाम्रो सागसब्जीहरू यहाँनिर उब्जिने गर्छ, त्यही हामीले उहाँहरूलाई खुवाउने गर्छौँ, त्यही पकाएर दिने गर्छौँ। जस्तै अहिलेको सिजनमा यहाँनिर तपाईँको इस्कुस प्रचलित छ, उहाँले मन पनि पराउँछ र इस्कुस, अहिलेको साग सिमीहरू हामी उहाँलाई खुवाउने गर्छौँ।
जाने के लिए, यहाँ से जाने के लिए गाड़ी, व्हीकल जैसा कि पिकअप, ड्रॉप, एनजेपी और कहीं भी बागडोगरा और साइट सीन वगैरह हर हर चीज़ को हम लोग खुद प्रोवाइड करते हैं। रामधुरा में एक्चुअली होम स्टे है, अभी फ़िलहाल होम स्टे पाँच छः होम स्टे हो गया है और छः होम स्टे में मोटा मोटी आपको 20 से 25 रूम ऐसा हो गया है। और हम लोग एट अ टाइम उस रूम में मोटा मोटी 50-60 पर्सन को हम लोग एट अ टाइम अकोमोडेसन कर सकते हैं। और ट्रैकिंग करने के लिए बहुत अच्छा जगह है, जैसा कि हम लोग ट्रैकिंग करके टूरिस्ट को इच्छेगाउँ होके भाया सिल्लरी होके हम लोग दामसंग फोर्ट ये सब घुमाते हैं और रमिते व्यू पॉइंट ये सब हम लोग ट्रैकिंग करके टूरिस्ट को ले जाते हैं। और मेडिटेसन करने के लिए हमारा यहाँ पर एक छोटा सा गुम्बा है, वहाँ पर हम लोग मेडिटेसन उन लोगों को कराते हैं।